आजको विशेष प्रस्तुतिमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमा आज आएको छु। आफ्टर एससी जस्तो हाम्रा ठुलो सङ्ख्यामा विद्यार्थीहरू एसएलसी अथवा उच्च शिक्षामा प्रवेश गर्छन्। आज ठुलो सङ्ख्यामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू रोजगारीको लागि, अध्ययनको लागि विदेशी विश्वविद्यालय अथवा विदेशी बजारमा जाने गर्छन्। देशभित्र रोजगार, सिपयुक्त शिक्षा, तालिमको अभावले आज हाम्रो ठुलो सङ्ख्यामा शैक्षिक बेरोजगारीहरूको सङ्ख्या पनि बढेको छ र आगामी आर्थिक वर्षको बजेट पनि आउने तर्खर रहेको छ। शिक्षालाई सिपसँग, रोजगारीसँग र प्रविधिसँग जोड्नको लागि सरकारले शिक्षामा प्राथमिकता दिइरहेको छ। तर आज पनि सामुदायिक विद्यालयहरू अथवा सरकारी विद्यालयहरूबाट आज उच्च स्तरको गुणात्मक शिक्षाको लागि सरकारले पर्याप्त बजेट विनियोजन गर्न सकिरहेको अवस्था छैन। वास्तवमा मुलुकको शिक्षालाई कसरी रोजगारमूलक सिप र प्रविधिसँग जोड्ने भन्ने विषयमै आजको विषय रहेको छ र लामो समयसम्म शिक्षामा काम गर्नुभएका चाहिँ आज अर्थविद हुनुहुन्छ, उहाँसँग आज हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार छ।
डाक्टर साहब, लामो समयदेखि अर्थ क्षेत्रमा, शिक्षा क्षेत्रमा काम गर्नुभयो र विशेष गरेर आज यहाँ लामो समयसम्म प्राध्यापनमा आबद्ध रहनुभएको छ।
27, 27, 28 वर्षमा हो।
चन्द्रमणि अधिकारी भन्ने बित्तिकै अर्थविद भन्छन् मानिसहरूले। आज हामी शिक्षा र अर्थमा जोड्ने विचार गरिरहेका छौँ।
ठिक।
त्यसकारण शिक्षा र अर्थलाई कसरी जोड्ने होला?
हेर्नुहोस्, शिक्षा त जीवन हो नि है। शिक्षा चाहिँ अर्थसित त स्वाभाविक नै जोडिन्छ, तर तपाईँको सम्पूर्ण मानव विकासको कुरा त शिक्षासित जोडिन्छ। तपाईँ स्वास्थ्य पनि, तपाईँ स्वस्थ बस्नलाई पनि शिक्षित बन्नु पर्यो, उत्पादन गर्नलाई शिक्षित बन्नु पर्यो, रोजगारीमा अलिकति बढी राम्रो पैसा कमाउनु नि शिक्षित बन्नु पर्यो, त्यस कारणले राष्ट्र हाँक्नलाई पनि शिक्षित बन्नु पर्यो, संस्था चलाउनलाई पनि शिक्षित बन्नु पर्यो। शिक्षाको त ठुलो भूमिका हुन्छ तपाईँको राष्ट्र निर्माणमा होस् अथवा व्यक्तिको निर्माणमा होस् अथवा पारिवारिकको निर्माणमा होस्। हामी कहाँ अब शिक्षामा पछाडि परेकै कारणले गर्दा हामी पनि पछाडि परेका हौँ नि त।
हाम्रो शैक्षिक बेरोजगारीको दर बढिरहेको छ होइन। सरकारले देशमा रोजगारी सिर्जना गर्ने भन्ने जुन कुरा प्रतिबद्धता व्यक्त गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत प्राप्त सरकार पनि छ। यो सरकारले ल्याउने बजेटमा शिक्षाका मुद्दाहरू के के हुन सक्छन् भन्ने लाग्छ यहाँलाई?
हेर्नु, सबभन्दा पहिला त बजेट चाहिँ नि आर्थिक स्रोतसित जोडिया विषय हो। अब हामी कहाँ चाहिँ करिब करिब तपाईँको कुल बजेटको पुग्न पुग 12% जति चाहिँ नि शिक्षामा विनियोजन हुने गरेको छ। शिक्षामा विनियोजन हुन्छ 12%। अब मोटामोटी 20-21 चाहिँ नि भनौँ न 3 खर्ब चान्चुन होइन, हाम्रो 19 खर्बको छ भने 2 खर्ब चान्चुन हामीले शिक्षामा छुट्याउँछौँ। खर्च त्यसमध्येको 80 देखि 95% भएको देखिन्छ पछिल्लो देशमा। कुल गार्हस्थ्य उत्पादनसित हेर्ने हो भने 3.8% जति, बढीमा 4% जति हामीले खर्च गरेका छौँ। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ भन्दा पैसा त ढाल्यान देखिन्छ, तर त्यो पैसा अधिकांश केमा जान्छ भन्दा तलब भत्तामा जान्छ। तर शिक्षालाई गुणस्तरीय बनाउन त त्यहाँ त शिक्षक सामग्री पनि हुनु पर्यो, त्यहाँनिर ल्याब पनि हुनु पर्यो, पुस्तकालय पनि हुनु पर्यो। अब शिक्षकलाई एकचोटि भर्ना गरिदिएपछि त्यो उसले पेन्सन पाकुन्जेलसम्म एकचोटि तालिम प्राप्त गरे हुँदैन, पाठ्यक्रमहरू परिवर्तन भएका हुँदैनन्। हरेक 5 वर्षमा त पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। किन भन्दा त्यो तपाईँको प्रविधिको कारणले गर्दा, चेतनाको कारणले गर्दा, उत्पादनमा भएका मोडेलमा परिवर्तनको कारणले गर्दा त्यो परिवर्तनको माग गर्छ है। अब एकचोटि हुल्दिएपछि त्यसले सधैँ एउटै हुने त होइन, त्यो शिक्षकहरूलाई तालिम पनि दिएको छैन। अब त्यो अलिकति शिक्षालाई गुणस्तर बनाउनलाई तपाईँको चाहिँ नि खास गरी विकासोन्मुख देश अथवा लो इन्कम कन्ट्रिजहरूले 20% कुल बजेटको शिक्षामा छुट्याउनुपर्छ भनेर हामीले नै पनि प्रतिबद्धता अन्तर्राष्ट्रिय स्तरमा जाहेर गरेका छौँ। विश्व ब्याङ्कसित पनि त्यो खालको अन्डरस्ट्यान्डिङ छ, तर हामीले त त्यो त पुर्याएका छैनौँ बजेट है।
अब हुन त अन्य देशलाई हेऱ्यो भने पनि, अब भुटान हेऱ्यो भने पनि त्यो कमै देखिन्छ, श्रीलङ्काको हेऱ्यो भने श्रीलङ्काको 1.8% जति छ कुल गार्हस्थ्य उत्पादनमा शिक्षामा खर्च, 8% जति बजेट उसको छ। तर के छ भने एउटा लेभल पार गरिसकेपछि चाहिँ एउटा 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 तहको चाहिँ नि पूर्वाधारहरू त्यहाँ निर्माण भइसकेपछि चाहिँ पछिल्ला वर्षहरूमा कम गरे पनि हुन्छ। त्यस कारणले गर्दा हाम्रो शिक्षामा एक त स्रोत र साधन नै कम छ, एकातिर हाम्रो पाठ्यक्रमहरू चाहिँ पुराना छन्, प्रविधिसित जोडिएका छैनन्, अनि जसले गर्दा के हुन्छ भने रोजगारीमूलक खालको शिक्षा हुँदैन। तपाईँले एउटा ग्रेजुएट भइसकेपछि
जस्तो धेरै वर्ष अगाडिदेखि यहाँहरूले पनि त्यो आवाज उठाउँदै आउनुभएको छ, कम्तीमा शिक्षामा 20% बजेट खर्च होस् होइन, विकसित राष्ट्रहरूमा त्यो खालको शिक्षामा पर्याप्त बजेट विनियोजन हुन्छ। अब हामी कहाँ भएको बजेट पनि यो भनौँ तलब भत्ता सुविधाहरूमा जान्छ, तर विद्यालयको पूर्वाधार अथवा विद्यार्थीहरूको पठन पाठनको शैक्षिक विकासमा त त्यो खर्च भइरहेको छैन नि त।
छैन हो, त्यो त्यहाँनिर के हो भने दुई तिनवटा कुरा छ। अर्को कुरा पनि के छ भन्दा तपाईँले मान्छेले एउटा हुन त अहिले गत वर्षमा विभिन्न प्रदेशहरूको हेऱ्यो भने धनुषा, पर्सा, चाहिँ नि कास्की, काठमाडौँकै हेऱ्यो भने झन्डै 1.5 दर्जन विद्यालयहरूमा विद्यार्थी बढ्यो, प्राइभेट बोर्डिङ स्कुलहरूमा भन्दा पनि बढेर आयो। तब त्यो कुरालाई मोडेलको हिसाबले लिएर हामीले अन्य ठाउँमा त्यो विस्तारित गर्न सक्यौँ भने त अझ राम्रो हुन्छ। तर तालमेल कसरी मिलेको छैन भने म तपाईँलाई गत साल चाहिँ नि यही असारतिर म धादिङ गएको थिएँ। धादिङको नीलकण्ठ गाविसमा नगरपालिकामा त्यहाँ एउटा ओडामा इजारा भन्ने ठाउँ छ, त्यो त्यहाँ चाहिँ म घुम्दै गएँ बिहान बिहान यसो हिँड्छु भनेर म बिहान हिँड्ने बानी छ। जाँदाखेरि त चोक छ, पसल छ है, सडक पिच भएको छ, नगरपालिकाको ओडा हो, त्यहाँ विद्यालयको भवन दुईवटा राम्रा राम्रा भवन रहेछन् है, तर त्यहाँ त ढोका लगाएको छ, झार उम्रिएको छ, घाँस उम्रिएको छ, किन यस्तो भयो भनेर मैले त्यहाँ अनि पसलमा गएर सोधेँ। सोद्धाखेरि यहाँका विद्यार्थी चाहिँ सबै बोर्डिङमा गए, त्यस कारण विद्यार्थी छैनन् भन्ने कुरा आयो। अब समग्र तथ्याङ्कलाई हेऱ्यो भने पनि के रहेछ, धादिङको नीलकण्ठ नजिकैको नगरपालिकाको छ।
यो उदाहरण भनेको धादिङको नीलकण्ठ नगरपालिकाको, तर यो त एउटा नमुना मात्र, धेरै ठाउँमा यही समस्या छ।
हेर्नुहोस्, यो त एउटा प्रतिनिधि चाहिँ नि उदाहरण दिया हो नि मैले। अब समग्र तपाईँले हेर्नुभयो भने 100 भन्दा कम संस्थागत विद्यालयमा 100 भन्दा कम विद्यार्थी भएको विद्यालय चाहिँ नि सङ्ख्या करिब करिब चाहिँ नि 56% छ। 100 भन्दा कम विद्यार्थी छन् एउटा उसमा विद्यालयमा। त्यो किन भयो भने त्यसले गर्दा यता मर्ज गर्ने भनेको छ,
विद्यालयहरू मर्ज गर्ने
विद्यालयहरूलाई मर्ज गरेको छ। मर्ज गरिसकेपछि हेर्नुहोस् त त्यो विद्यालयको भवन कति राम्रो बनाएका छन् अहिले, विद्यालयको भवन कति राम्रो बनाएका छन् तपाईँले हेर्नु भएको छ, भौतिक नेपालभरि नै पहेँला भवन चाहिँ नि त्यो चाहिँ नि विश्व ब्याङ्कले दिएको लोनमा दिएको पैसालाई प्रयोग गरेर हामीले बनाएका छौँ। विद्यालय पूर्वाधार सुधार कार्यक्रम अन्तर्गत टाढैबाट तपाईँ डाँडा डाँडामा देख्न सक्नुहुन्छ विद्यालय, तर त्यहाँ जानुभयो भने विद्यार्थी अत्यन्त कम। किन कम छ भने त्यसका प्रमुख आधारभूत कारण के हो भन्दा त्यो ठाउँमा मान्छे नबसेपछि त के हुन्छ भन्दा त्यो कसले ऊ पठाउने एक, दोस्रो कुरा बालबालिका पढाउन कसले पठाउने, कम भयो, मान्छे कम भए। दोस्रो कुरा के छ भने त्यहाँभित्र एउटा त मान्छे त्यहाँ रोजगारी भएको हातमा काम लिएर मान्छे नै परिवारै नबसेपछि त विद्यार्थी कम हुने भयो। अर्को कुरा बसे तापनि के हुने भयो भन्दा त्यहाँनिर बिल्डिङ त बन्यो, त्यहाँनिर भित्र चाहिँ नि चाहिने आन्तरिक पूर्वाधार हुन्छ, शैक्षिक पूर्वाधार छैन, भौतिक पूर्वाधार त बन्यो, शैक्षिक पूर्वाधार छैन। विद्या लाइब्रेरीको कुरा होला, अहिले त ई लाइब्रेरीको कुरा होला, कम्प्युटरको कुरा होला, होइन? शिक्षकहरू पनि त्यही खालको, त्यसलाई त्यही अनुसार शिक्षकहरू होला। अनि त्यो नभएपछि मान्छेहरूले के गरिदियो भन्दा आफ्नो छोराछोरीको भविष्य सबभन्दा ठुलो हेर्छ। अहिले निःशुल्क शिक्षा भनेको छ, आधारभूत शिक्षा चाहिँ निःशुल्क भन्छ संविधानले, होइन? तर अध्ययनले के देखाएको छ भने न्यूनतममा पनि वार्षिक 5000 रुपियाँ चाहिँ तिर्दा छन् गार्जियनले, अभिभावकले बुझाइराखेका छन्।
अभिभावकले बुझाइरहेको अवस्था छ।
निःशुल्क निःशुल्क भयो त भएन नि है। अब मान्छेलाई चिन्ता के छ भने छोराछोरीको भविष्यको छ। हिजोको दिनमा तपाईँ बसाइँ सर्यो भने आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि के हुन्थ्यो, 100 वर्ष अगाडि के हुन्थ्यो भन्दा बसाइँ सर्दा जङ्गल छ कि छैन, पानी लाग्ने खेतहरू छन् कि छैनन्, वस्तुभाउ चराउने ठाउँ छ कि छैन भनेर सर्थे, होइन?
डाक्टर अधिकारी, तपाईँले कति मिठो कुरा गर्नु भएको छ कि एकदम रमाइलो। त्यो डाँडाकाँडामा भने पूर्वाधार भएका राम्रा सुधार भएका चाहिँ विद्यालयहरू चाहिँ स्थापना भएका छन्, तर त्यहाँ विद्यार्थी छैनन्, होइन, त्यहाँ चाहिँ घाँस उम्रेको अवस्था छ भन्नुभयो नि।
विद्यार्थी छैन है।
यो वास्तवमै अहिले यो देशभरिको यो मुलुकको शिक्षा क्षेत्रमा देखिएको पनि डरलाग्दो अवस्था हो। राज्यले लगानी पनि गर्यो, भवन पूर्वाधार पनि बन्यो, तर विद्यार्थी छैनन्। शिक्षकहरूले खालि एउटा भनौँ न तलब भत्ता खाने मात्रै ठाउँ भएको छ। त्यो पनि त शिक्षाको विकास होइन नि।
होइन, तलब भत्ता खाएर मात्रै हुने नि होइन, बिल्डिङ बनेर मात्रै पनि होइन, होइन? त्यहाँबाट त गुणस्तरीय मान्छे निक्लिनु पर्यो, होइन? अब त हाई स्कुल यो चाहिँ खास गरी विकसित देशहरूमा के हुन्छ भने हाई स्कुल पास गरे 12 कक्षा बराबर, हाम्रो यहाँको भनौँ न, यहाँको 12 कक्षा बराबर पास गरेपछि विद्यार्थीहरू दुईतिर लाग्छन्। एउटा चाहिँ प्रोग्राम बेसमा जान्छन्, कलेजमा पढ्न जान्छन्। त्यो कलेजमा पढ्न जाने भनेको चाहिँ त्यहाँबाट तुरन्त त्यहाँबाट 2 वर्ष 1 वर्ष 2 वर्ष पढेपछि राम्रो प्राविधिक खालको व्यावसायिक खालको रोजगारी पाउनेमा जान्छन्। अर्को चाहिँ युनिभर्सिटी जान्छन्। युनिभर्सिटी जाने भनेको चाहिँ लामो समय दिएर अध्ययन अनुसन्धान गरेर जाने एक खालको। त्यो धेरैजसो मान्छे चाहिँ जाँदैनन् त्यता, कलेजपट्टि लाग्छन्। त्यस कारणले के अरे स्नातकोत्तर गरेका अर्थात् एमए पास गरेका अथवा पिएचडी गरेका धेरै मान्छे चाहिँदैन नि देशलाई। देशलाई त कस्तो चाहिन्छ भन्दा त्योभन्दा तल्लोको व्यवस्थापकीय ज्ञान भएको, प्राविधिक ज्ञान भएको, उत्पादनसँग जोडिने, प्रविधिसित जोडिने मान्छे चाहिन्छ।
बजार बुझेको
बजार चाहिँ बजारलाई बुझेको होइन कि बजारलाई अनुकूल अनुसारको।
आवश्यक पर
अब तपाईँको त्यो शिक्षा हामीले हाई स्कुल स्तरमै दिन सक्यौँ भने के हुन्छ भने त्यो मान्छे चाहिँ हाई स्कुल स्तरमै शिक्षा दियो भने के हुन्छ, त्यो शिक्षा हासिल गर्नेले त्यहाँको बाँझो जमिन त उपयोग गर्न थाल्छ। अनि शिक्षालाई ल्याएर उत्पादनका पूर्वाधारसित जोड दिनु पर्यो तपाईँले। त्यो हाई स्कुलमा 12 पास गर्यो, 12 पास गरेपछि खेतीपाती गर्न उसले जाने हो अथवा सानो उद्योग खोल्न जाने हो, त्यहाँ एउटा कार्यशाला बनाउन जाने हो भनेदेखि उसलाई त्यही खालको प्रविधि दिन सक्नु पर्यो, उसलाई चाहिँ त्यस खालको चाहिँ नि वित्तीय पहुँच पुर्याइदिन सक्नु पर्यो, उसले उत्पादन गरेका वस्तुहरू चाहिँ को उचित मूल्य उसले बजार पाउन सकेन भनेदेखि उचित मूल्य दिएर सरकारले व्यवस्थापन गरिदिनु पर्यो। तिनवटा तहका सरकारमध्ये कुन तहको सरकारले गर्ने भनेर त्यसो गरिदियो भने मान्छे त्यहीँ बस्न थाल्छ अनि विद्यार्थी पनि पुग्छ। अनि त्यो भित्र चाहिँ स्वास्थ्य केन्द्रको पनि हालत त्यस्तै छ, स्वास्थ्य संस्थाका विविध भवनहरू पनि छन् तर स्वास्थ्यकर्मीहरू त्यहाँ छैनन्।
यो भएको चाहिँ के त, जस्तो अहिले पालिकाहरू पनि स्थानीय तहमा नगरपालिका, गाउँपालिकाहरू स्थानीय सरकार पनि छ र विद्यालयहरू उहाँहरूको मातहतमा रहेको छ स्थानीय तहको, होइन। राज्यले भने केन्द्रीय सरकारले बजेट छुट्याएको अवस्था पनि छ, तर भने जस्तो हामीले विद्यार्थीहरू तयार गर्न सकिरहेका छौँ। यो वर्षको एसीको रिजल्टलाई हेर्दा पनि 34-35% विद्यार्थीहरू नन ग्रेडेड होइन, असफल भनौँ एक किसिमको, उहाँहरू 11 कक्षा भर्ना गर्न नपाउने अवस्थामा रहेको अवस्थाप्रति हाम्रो लगानी कहाँ गयो त शिक्षाको लगानी?
अब हाम्रो लगानी चाहिँ कस्तो भयो भन्दा लगानी र त्यो लगानी गर्ने क्रियाकलापहरू त्यसलाई खर्च गर्ने प्रोग्रामको बिचमा तालमेल भएन। अर्को कुरा तिनवटा तहको राज्य सरकार छ। अब मूल कुरा त के हो भन्दा प्री स्कुलको कुरा पनि छ, प्री स्कुलकै कुरा छ। प्री स्कुलबाटै चाहिँ नि त्यो ध्यान दिनु पर्यो है।
अब त्यो पालिकाले पनि जिम्मा लिएको देखिन्छ।
अहिले त अब संविधानले नै के भन्छ भन्दा माध्यमिक शिक्षा त स्थानीय तहलाई दिएको छ हेर्नुहोस्, तर स्थानीय तहलाई दिए पनि स्थानीय तहले त्यो अघि हामीले भने जस्तो त्यो सबै कुरा गर्नलाई स्थानीय तहसित स्रोत र साधन त हुँदैन। उतातिर तपाईँले स्रोत र साधनको 85% परिचालन त केन्द्रले गर्छ, सङ्घले गर्छ, केन्द्रभन्दा सङ्घले गर्छ। अनि त्यो स्थानीयलाई एउटा स्रोत र साधनको पनि कमी छ, अर्को चाहिँ त्यस खालको सपोर्ट पनि माथिबाट छैन, होइन, सपोर्ट पनि छैन त्यसबाट। अनि अर्को चाहिँ कुरा के छ भन्दाखेरि तपाईँको समन्वय पनि तिनवटा तहको बिचमा छैन। अस्ति सरकारले के भन्यो भने आइतबार बन्द गर्ने, भन्यो। कतिले के भन्यो भने हाम्रो त चिसो हुन्छ, भोलिका दिन त हाम्रो पढाइ नै भ्याउँदैनौँ, त्यस कारण हामी त चलाउँछौँ भनेपछि त्यो स्वायत्तता त त्यहाँ दिनुपर्छ नि त। त्यस कारणले समन्वय कमी छ, बजेट चाहिने ठाउँमा जान्छ, नचाहिने चाहिने ठाउँमा जाँदैन, नचाहिने ठाउँमा जान्छ। स्रोत साधनको विनियोजन वैज्ञानिक खालको छैन। त्यो शिक्षासित जोडिने कुराहरू, शिक्षा त्यो आइल्यान्ड जस्तो त होइन नि शिक्षा भने त। मैले एउटा तपाईँलाई श्लोक भन्छु, विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रताम धनमाप्नोति धनात् धर्म तत सुखम। त्यो संस्कृतको एउटा श्लोक हेर्नुहोस् त, त्यहाँ कति कुरा। विद्या ददाति विनयम भनेको तपाईँलाई विद्या भनेको त तपाईँको जीवनसित जोडिएको, तपाईँलाई विनय दिन्छ, सिप दिन्छ, विवेक दिन्छ, ज्ञान दिन्छ, नलेज दिन्छ। त्यसलाई चाहिँ जब त्यस्तो चिज प्राप्त गर्छ मान्छे के हुन्छ, असल पात्र बन्छ। भनेको चाहिँ एउटा असल नागरिक बनाऊ, शिक्षित नागरिक बनाऊ भने होइन त, होइन।
म यहाँ आउँछु। शिक्षामा राज्यले जसरी बजेट गरेको चाहिँ खर्च गरेको छ, त्यसको उत्पादन जसरी हुन सकिरहेको छैन, चिन्ता र चासो यहाँले गरिरहनु भएको छ। चन्द्रमणि अधिकारी सरले भन्नुभएको जस्तो शिक्षामा अब कुन सरकारले हेर्ने, कसरी हेर्ने भन्ने कुरा जुन अन्यल छ, त्यो अन्यललाई हटाएर अगाडि बढ्नु पऱ्यो भन्ने कुरा भइरहेको छ। दर्शकवृन्द, हामी शिक्षा र बजेटको बारेमा चर्चा गरेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको विशेष प्रस्तुतिमा। आज हामीले शिक्षा र अर्थतन्त्र र शिक्षालाई रोजगारीमा कसरी जोड्ने भन्ने विषयमा अर्थविद आज उहाँसँग विशेष यो लामो समय उहाँले अर्थमा काम गर्नुभएको हुनाले शिक्षा र अर्थलाई जोड्ने प्रयास गरेका छौँ। डाक्टर साहब, फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले अर्थतन्त्रलाई नजिकबाट निहाल्दै गर्दाखेरि हामीले अझ पनि यो रोजगारीमूलक शिक्षा दिन सकेनौँ, सिपमूलक शिक्षाको विकास गर्न सकेनौँ, प्राविधिक शिक्षाको विकास हुन सकेन, होइन? जस्तो हाम्रो कृषिकै अवस्था हेर्नुहोस्, औद्योगिक क्षेत्र होइन, साना मझौला उद्योगहरूमा समस्या छ। त्यो रोजगारी आज हामी ठुलो सङ्ख्यामा हाम्रो युवाहरू रोजगारीको लागि बाहिर जानु परेको छ। के कारण यस्तो भइरहेको छ र?
म व्यवहारिक कुरा गर्छु तपाईँलाई है, असाध्यै।
हस्, व्यवहारिक
मैले 27-28 वर्ष चाहिँ युनिभर्सिटीका कोर्सहरू पढाएँ, तर मलाई युनिभर्सिटीले कहिल्यै बोलाएर पाठ्यक्रम सम्बन्धमा कुरा गरेन। अब तपाईँलाई बडा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। पराशर कोइराला चाहिँ नि शिक्षा यो व्यवस्थापन संकायको डिन हुनुहुन्थ्यो, प्रोफेसर डाक्टर पराशर कोइराला। अनि मैले यो मास्टर तहको र ब्याचलर तहको ट्याक्सेसन अथवा पनि पढाउँथेँ, यहाँलाई पनि थाहा छ त्यो कुरा। कस्तो भएको थियो भने 2031 को ऐन थियो, त्यो 2031 को आयकर ऐनलाई रिप्लेस गरेर आयकर ऐन 2058 आइसकेको थियो, तर यो त्यसको 3 वर्षसम्म पनि पछिसम्म पनि तपाईँको चाहिँ नि कोर्स चाहिँ 31 को पढाइ हुन्थ्यो। त्यो करिकुलम परिवर्तन भएको थिएन। अनि मैले उहाँलाई फोन गरेर उहाँ डिन साहबलाई भने, यो त यसलाई त तुरन्त मिलान गर्नु पर्यो करिकुलमलाई एउटा। अर्को चाहिँ यहाँ पढाइ कस्तो देखिया छ भन्दा युनिभर्सिटीको पढाइ एकातिर जान्छ, कर प्रशासनले अथवा जसले प्रशासन गर्छ त्यसलाई फरक ढङ्गले बुझ्या हुन्छ, अनि पेसागत अब जस्तो करकै कुरा भने चार्टर एकाउन्टेन्टले एक ढङ्गले बुझ्या हुन्छ, अनि आम जनताले अर्को ढङ्गले बुझ्या, एउटै ढङ्गले बुझ्नु पर्यो नि। अब तपाईँको उहाँ चाहिँ ऐन कानुन परिवर्तन भइसक्यो, प्रणाली परिवर्तन भइसक्यो, विद्यार्थीले त्यही पुरानो पढ्यो भने त्यो कुरा लिएर त्यो कर प्रशासनसित जाँदा अथवा उसले दैनिकी आफ्नो व्यवसायको रिटर्न फाइलिङ गर्नु पर्यो भने के गर्छ, गर्न सक्छ त? अनि ऊप्रति उसको धारणा के हुन्छ त कर त्यो हाम्रो शिक्षा प्रणालीप्रति? अनि मैले के भने यसलाई एउटा अन्तर्क्रिया राखौँ र त्यसमा करका प्रोफेसनलहरूलाई पनि बोलाउँ, प्रशासकहरूलाई पनि बोलाउँ, विद्यार्थीहरूलाई पनि सेलेक्टिभ ढङ्गले राखौँ, शिक्षकहरूलाई पढाउनेलाई पनि राखौँ, राखेर अन्तर्क्रिया गरौँ। यसले गर्दा के हुन्छ भन्दा एउटै हुन जान्छ। भनेको हामीसित पैसै त्यो राख्न कार्यक्रम राख्नुपर्छ, त्यो पैसै छैन भन्नुभयो, बजेट छैन भन्नुभयो है, हेर त्यति होइन।
शिक्षामा बजेटको अभाव देखियो,
अब थियो थिएन कति होला, त्यहाँभित्र पनि सही उपयोग भयो भएन, विनियोजन भयो भएन आफ्नो होला। युनिभर्सिटीले त आफ्नो बजेट त बनाउँछ नि त, साधारण सभा पारित गर्छ सिनेटबाट, भनेपछि त्यो कार्यक्रमहरूमा किन राखिएन? अब यस्तो कुरा चाहिँ यो मैले त उदाहरण मात्रै दिएको, एउटा संकायको कुरा गरेँ, सबै ठाउँमा त्यस्तो कुराहरू छ। अर्को कुरा चाहिँ के देखिन्छ भन्दा तपाईँको, अब म अलिकति पोलिसीको कुरा गर्दा अघि मैले तपाईँलाई विद्या ददाति विनयम विनयाति याति पात्रताम पात्रताम धनमाप्नोति धनात् धर्म तत सुखम भनेको थिएँ नि, हो यो कुरा नीतिसित जोडिन्छ। हेर्नुहोस्, तपाईँले असल पात्र बनाउने भनेको शिक्षा राम्रो दिने हो। असल पात्र भनेको के हो भन्दा तपाईँले उत्पादन गर्ने, उद्योग चलाउने, कृषि व्यवसाय गर्ने खालको पात्र निर्माण गर्ने हो, त्यस्तो खालको नागरिक निर्माण गर्ने हो। त्यो पात्रले के गर्छ भने धन कमाउँछ नि त, उत्पादन गर्यो, कृषि कर्म राम्रो गर्यो, उद्योग कर्म राम्रो गर्यो, शिक्षामा राम्रो काम गर्यो, ब्याङ्किङमा राम्रो काम गर्यो भने धन आर्जन गर्छ। धन आर्जन गरेपछि धनले के गर्छ त भन्दा तपाईँ धना धर्म भने चाहिँ हामी धर्म भनेको धुप बालेर यसो गर्ने भन्छौँ, फुलपाती चढाउनेले मात्रै धर्म भन्छौँ। धर्म भनेको चाहिँ तपाईँले समाजको लागि, देशको लागि, अशक्तहरूको लागि तपाईँले चाहिँ नि शिक्षाको काम थप गरिदिने, स्वास्थ्यको काम गरिदिने, उद्यमशीलता रोजगारी गर्ने, मान्छेको जनकल्याणका काम गरिदिने, विद्यालयहरू नयाँ खोलिदिने, ऊ गर्न नसक्नेलाई।
उद्यमशीलता रोजगारी।
त्यो भनेको चाहिँ के हो भन्दा धर्म हो।
डाक्टर साहबलाई एउटा कुरा सोध्न चाहेँ मैले, जस्तो यहाँले अब बजेट निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष लामो समय आबद्ध हुनुभयो, राष्ट्रिय योजना आयोगमा बसेर काम गर्नुभयो होइन, त्यहाँ बसेर भने बजेटको काम गर्नुभयो।
हो
अब नयाँ अर्थमन्त्री जस्तो डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष बजेट ल्याउँदै हुनुहुन्छ। अब यो शिक्षालाई, सिपलाई, रोजगारीलाई कसरी जोडिन्छ बजेटमा? यहाँले कृषिको कुरा अझ राम्रोसँग त्यहाँ बुझ्नु भएको छ होइन। हाम्रा अघि भर्खरै पनि भन्नु गाउँघरमा राम्रा राम्रा विद्यालयहरू छन् तर खाली छन्, विद्यार्थी छैनन्, गाउँघर रित्तिँदैछ भने कसका लागि त?
खाली त्यति छ। त्यो खाली भएका विद्यालयहरू चाहिँ स्रोत र साधन देशको खेर गए गएन। अब मैले त्यही भन्दै थिएँ, त्यस कारण त्यो असल कर्महरू गरिसकेपछि धना धर्म तत सुखम, ती सबै असल काम केले गराउँदो रहेछ भन्दा शिक्षाले गराउँदो रहेछ। अनि मान्छे सबै नागरिक
अब शिक्षालाई यहाँले भन्नुभएको छ, शिक्षालाई जस्तो अहिले पनि शिक्षालाई हामी कृषि उद्यमशीलतामा रोजगारीमा कसरी जोड्ने त?
हो होइन, शिक्षा त्यो छुट्टै आइल्यान्ड हुँदै होइन नि। शिक्षा त अन्तर सम्बन्धित हो, जीवनसित जोडिएको विषय हो, उत्पादनसित जोडिएको, कृषिसित जोडिएको, स्वास्थ्यसित जोडिएको, पशुपालनसित जोडिएको, पूर्वाधारसित जोडिएको, इन्जिनियरिङसित जोडिएको, सबैसित जोडिएको विषय हो नि त शिक्षा भनेको त। त्यो सबभन्दा पहिला अब चाहिँ के भने हुन त अब यो बजेटमै हो, अब होइन पालिका पनि राज्यकै अङ्ग हो, तिनवटा तहका सरकार मिलेर एउटा पहिला त राज्यले के बनाउनु पर्यो भने नि तपाईँको अबको 20 वर्षको नेपालको विकासको मोडेल के हो त?
अब त्यो जोड्ने काम गर्ने स्थानीय तह पालिकाहरू पनि छन्, उनीहरूले आफ्नो ढङ्गले काम गरेको देखिन्छ है।
विकासको मोडेल अगाडि बढ्ने चाहिँ नि मोडेल के हो, प्रारूप के हो, रोड म्याप के हो भन्ने तयार गरेर तपाईँले आउँदो उसमा चाहिँ तपाईँले कुन क्षेत्रलाई बढी जोड दिनुहुन्छ, शिक्षालाई के अरे स्वास्थ्यलाई के कति जोड दिनुहुन्छ, शिक्षाको क्षेत्रमा गर्नुपर्ने सुधार छ, कृषि क्षेत्रमा गर्नुपर्ने सुधार छ, ब्याङ्किङ क्षेत्रमा गर्नुपर्ने छ, उद्योगको क्षेत्रमा गर्नुपर्ने के छ, त्यो ती 20 वर्षमा त्यो क्षेत्रमा कस्ता कस्ता जनशक्ति कति चाहिने रहेछन्, कस्ता कस्ता जनशक्ति कति चाहिने रहेछन्, तल्लो स्तर तल सिधै फिल्डमा गएर काम गर्ने, जहाँ चाहिँ रोबोटले काम गर्न सक्दैन, एआईले काम गर्न सक्दैन, त्यो ठाउँमा मान्छे नै गएर प्राविधिक ढङ्गले सिपयुक्त जनशक्ति कति चाहिँदो रहेछ कुन कुन क्षेत्रमा, त्यसपछि व्यवस्थापित जनशक्ति कति चाहिँदो रहेछ, अनुसन्धानमूलक जनशक्ति कति चाहिँदो रहेछ अब 20 वर्षलाई हामीलाई भन्ने कुरा पहिला त त्यो चित्र तयार गर्नु पर्यो राज्यले।
जस्तो हामीले शिक्षाको विषयमा यहाँ छलफल गर्दै गर्दाखेरि आज पनि ठुलो सङ्ख्यामा हाम्रो युवाहरू देशमा एउटा अवसर नपाएर, रोजगार नपाएर विदेश जाने र त्यही रेमिटेन्सबाट मुलुक चलेको छ। त्यही खाडी मलेसियाबाट पठाएको रेमिटेन्स त जापान कोरियाबाट पठाएको रेमिटेन्सबाट मुलुक त चलेको अवस्था छ नि त।
अब तपाईँले शिक्षा त दिनुहुन्छ, प्रमाणपत्र त दिनुहुन्छ, त्यो प्रमाणपत्र सिरानी हालेर त हुँदैन नि। त्यो प्रमाणपत्र भन्दाखेरि पनि अहिले विश्वमा तपाईँले के हुन्छ, विकसित मुलुकमा तपाईँले
ती विद्यार्थीले हामीभित्र यहाँ रोजगारी पाउन सकेनन् त।
होइन, त्यो मैले अलिकति त्यही कुरा भन्न खोजिरहेको थिएँ, अनि त्यसपछि अहिलेको मोडेलमा फेरि जोडौँला। अब तपाईँको सार्वजनिक क्षेत्र, सरकारी क्षेत्रमा चाहिँ के हुन्छ भन्दा त्यहाँ त एउटा कानुनले भन्छ यति योग्यता मान्छे भए पुर्याएलाई यहाँ चाहिँ नि नियुक्ति गर भन्छ, त्यसका विधि पद्धति हुन्छन्। तर प्राइभेट सेक्टरमा तपाईँले मान्छे गऱ्यो भने तैँले कति पढाएको छस् भनेर सर्टिफिकेट खोज्दैन, तैँले के काम जानेको छस् सोध्छ, तैँले कति पढाएको छ भनेर सोध्दैन, तेरो स्पेसलाइजेसन के हो, तेरो चाहिँ अनुभव केमा छ, त काम केमा गर्न सक्छस् भने म यो काम गर्न सक्छु भनेपछि त काम गर भनेर काम दिएपछि काममा पारङ्गत छ भने उसलाई लिइहाल्छ, होइन? त्यहाँ डिग्री हेर्दैन। त्यस कारणले गर्दा त्यो डिग्रीलाई कामसित जोड्नुपर्ने, तर हामीले डिग्रीलाई डिग्री मात्रै दिएका छौँ।
त्यो कुरा हाम्रो विश्वविद्यालय जस्तो अघि यहाँले डिनको उदाहरण पनि दिनुभयो, विश्वविद्यालयको शिक्षाको पाठ्यक्रम पुरानाहरू भए होइन, थोत्रा पाठ्यक्रम भए, त्यो चाहिँ समय सापेक्ष हुन सकेन भन्ने कुरा गर्नुभयो नि त।
हो हो, त्यो त्यस कारणले गर्दा तपाईँले देशको आवश्यकता के हो, कुन कुन क्षेत्रमा कस्तो जनशक्तिको आवश्यकता छ, त्यो खालको मानव पुँजीको निर्माण गर्नु पर्यो। त्यो मानव पुँजीको निर्माण गर्ने भनेको शिक्षाले नै हो। शिक्षाको त्यस कारणले शिक्षा सम्बन्धी कस्ता संस्थानहरू चलाउने, शिक्षा सम्बन्धी पाठ्यक्रम कस्तो हुने, पाठ्य शिक्षण विधिहरू कस्तो हुने, होइन?
यही विषयमा भन्नु, जस्तो अब जस्तो अहिले हाम्रो विश्वविद्यालयमा भिसी बन्ने दौड चलिरहेको छ होइन, अब जस्तो यो राजनीतिक भागबण्डाहरू पनि छ, यस्तो अवस्थामा शिक्षा चाहिँ एउटा होइन व्यवहारिक, एउटा चाहिँ जीवनसँग जोडिने, यहाँले भन्नुभएको छ जीवनसँग जोड्ने, सिपसँग रोजगारीसँग जोड्ने शिक्षा चाहिँ विश्वविद्यालयका नीति निर्माणको तहमा बस्नेहरूले किन नसोचेको होला भन्ने।
अब त्यो सोच्ने फुर्सदै छैन उहाँहरूलाई, कतिपयलाई, होइन? अब कतिले सोच्नु भयो होला, तर वातावरणै छैन। तपाईँको विश्वविद्यालय भनेको छ, नेपाललाई कतिवटा विश्वविद्यालय चाहिने, एक्ज्याक्टली कति हो त? त्यो कुरा अघि मैले भने डेभलपमेन्टको मोडेल, क्षेत्रगत मोडेल न तयार गरुन्जेल कस्तो खालको विश्वविद्यालय चाहिने, कतिवटा विश्वविद्यालय चाहिने, टेक्निकल इन्स्टिट्युसन हाम्रो चाहिने यो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान नाम्स जस्ता कति चाहिने, सम्बन्धन पनि दिने खालका विश्वविद्यालयहरू कति चाहिने, स्टेट लेभलका विश्वविद्यालय कति चाहिने, फेडरल लेभलका विश्वविद्यालय कति चाहिने भनेर हामीले प्रारूप तयार गरेका छौँ त अहिलेसम्म। तपाईँलाई एकजनालाई चाहिँ नि मित्रहरूलाई चाहिँ जागिर दिनु पर्यो, ल विश्वविद्यालय खोल्ने भनेर एउटा टिम लाग्छ, अनि आफ्नो पहुँच छ भने अर्को विश्वविद्यालय तयार गर्छ। 18-19वटा कतिवटा विश्वविद्यालय भइसके, प्रतिष्ठानहरू विश्वविद्यालय स्तरका प्रतिष्ठान हेऱ्यो भने त्योभन्दा बढी भइसके। तिनीहरूको मध्ये कसको चाहिँ नि पर्फर्मेन्स के छ भनेर अनि तिनलाई अब हामीले अब यहाँ कहाँनिर त्रुटि भएको, अहिले मात्रै त्रुटि भएको छ होइन, 2013 सालबाटै नेपालमा शिक्षाको सन्दर्भमा त्रुटि भयो। मेरो अनुभव भन्छु तपाईँलाई, म जन्मिनुभन्दा 1-1.5-2 वर्ष अगाडिको कुरा गर्दैछु। म त्यो विश्वविद्यालयको स्थापना, त्रिभुवन विश्वविद्यालय स्थापना 2013 सालमा होइन। त्यहाँनिर फ्याकल्टीको हिसाबले हेर्ने हो भने दुईवटा फ्याकल्टी असाध्यै राम्रो फ्याकल्टी छ, अहिलेसम्म पनि नाम राखेको छ, चिकित्सा शास्त्रको र इन्जिनियरिङकोले नाम नराख्या होइन, राखेको छ। तर हाम्रो देशकोमा स्रोत र साधन कस्ता स्रोत र साधन छ भन्दा तपाईँसित जङ्गल छ, जडीबुटी छ, खनिज छ, सौन्दर्यता छ, पानी छ भनेपछि तिनलाई उपयोग गर्ने किसिमले तपाईँले कृषि तथा वन विश्वविद्यालय, पशुपालन सम्बन्धी विश्वविद्यालयलाई प्राथमिकतामा हामीले उति बेला किन राखेनौँ? त्यो खालको पाठ्यक्रमलाई, त्यो खालको पढाइलाई ख्याल किन गरेनौँ हामीले? त्यसरी खनिज विश्वविद्यालय सम्बन्धी प्राद्योगिक इन्डस्ट्रियल युनिभर्सिटीहरूको कुरा हामीले त्यति बेला नि गरेनौँ। पर्यटन सम्बन्धी विश्वविद्यालयको कुरा हामीले त्यति बेला गरेनौँ। पछि पछि आएर कुरा त आयो, छरिएर आयो, ठोस नीति कार्यक्रम दिशा लिएर हामी कोही पनि हिँडेका छैनौँ। अब म त त्यो क्षेत्रको विज्ञ त होइन, मैले त अनुभव मात्रै भनिरहेको छु। र हामीले चाहिँ के त्यो एउटा खालको मानसिकता सिर्जना गरिदियौँ भने किसानी खेती गर्नु भनेको चाहिँ निकृष्ट पेसा हो भन्ने खालको
चन्द्रमणि अधिकारी सर जस्तो यहाँ योजना आयोग पनि बस्नुभयो होइन त, अर्थ मन्त्रालय पनि यहाँ राम्रोसँग बुझ्नु भएको छ। जस्तो अब यहाँले पनि पटक पटक मोडल बजेट पनि प्रस्तुत गर्नुभयो धेरै पटक होइन।
धेरै वर्ष।
अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नयाँ आर्थिक वर्ष बजेट पनि ल्याउँदै हुनुहुन्छ, तपाईँको सुझाव सल्लाह चाहिँ के छ बजेट यो शिक्षासँग जोडेर? आज शिक्षाकै कुरा गरौँ।
अब यसो छ, अब तपाईँलाई के छ भन्दाखेरि बजेट अहिले मैले भने जस्तो मोडेलै उहाँहरूले त अहिले डेभलपमेन्ट मोडेल तयार गरेर त्यो खालको इन्स्टिट्युसनहरू डेभलप गरेर त गर्नु अहिले त भ्याउनुहुन्न, तर त्यो बनाउने खालको आधार चाहिँ यो बजेटले दिनु सक्नु पर्यो, नीतिगत आधार दिन सक्नु पर्यो। नीतिगत आधारको लागि कमसेकम हामी म राष्ट्रिय योजना आयोगमा बसेको कुरा गर्नुभयो, 18-19 महिना म बसेँ है। त्यो बसाइ हेर्दाखेरि मलाई के लाग्यो र अहिले त झन् भद्रगोल छ, राष्ट्रिय योजना आयो भनेको त एउटा गैर सरकारी संस्था जस्तो देखियो। त्यो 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 संस्थालाई सुधार गर्नुपर्छ, त्यो संस्थालाई बलियो बनाउनुपर्छ, त्यसलाई पोलिसी निर्माण गर्ने योजना राष्ट्रको एउटा चाहिँ नि सङ्घीय थिमेटिक प्लान बनाउने राम्रो इन्स्टिट्युसन बनाउनुपर्छ। त्यहाँ चाहिँ नि त्यो एकाडेमिक र प्रोफेसनल क्याडरहरूलाई एउटा निश्चित समय लगेर दिनुपर्छ होइन। ती आधार तयार गर्नलाई त्यो बजेटले नीतिगत आधार दिन सकोस्। अर्को चाहिँ अघि मैले भने यसले चाहिँ यो अहिले के भएको छ भन्दा सामुदायिक विद्यालय र निजी विद्यालयको शिक्षाको स्तरको कारणले र त्यो निजी विद्यालयहरूको विज्ञापनले पनि अहिले हामी एक ढङ्गले विज्ञापनको ट्र्यापमा पनि परेका छौँ, विज्ञापनको पासोमा परेका छौँ है। त्यस कारण त्यसले गर्दा पनि मान्छेमा एउटा के छ भन्दा यो निजी विद्यालय पढाएन भने त मेरा छोराछोरीको भविष्य चौपट भन्ने छ। त्यो चाहिँ नि जुन ग्याप छ, खाडल छ, त्यसलाई अन्त गर्नलाई के हो, के गर्न सकिन्छ, त्यो मानसिकता छ।
त्यो मानसिकता पनि छ अभिभावकहरूमा।
त्यसलाई ट्रस्ट निर्माण गर्नलाई अघि मैले भने सुन्नुहोस् न, सुन्नु न, 1.5 दर्जन जति विद्या
अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न छ सर, म यहाँनिर एउटा प्रश्न जस्तो यहाँकै कुरामा आएँ भने सामुदायिक विद्यालयको सुधार गर्न वर्तमान सरकारले के गर्न सक्छ? किन यो सरकार चाहिँ एउटा भने स्पष्ट बहुमत ल्याएको बलियो सरकार छ होइन, जनाधार भएको हुनाले र प्रधानमन्त्री बालेन्द्र शाहमा त्यो खालको शिक्षामा सुधार गर्ने सोच उहाँ हिजो विगतमा मेयर हुँदा पनि उहाँले शिक्षामा सुधार गर्नुभएको देखिएको छ। यहाँको सुझाव सल्लाह चाहिँ के भन्नुहुन्छ?
अब उहाँको मतपालामा एउटा मलाई बडा राम्रो के लाग्यो भने यस चावेलकै भन्नुहोस् न,
धेरै ठाउँमा छन् भन्नु,
धेरै ठाउँमा होइन, त्यो दिल्ली बिहारकै भन्नुहोस् न, हाम्रा विद्यालयहरूलाई सरकारले राज्यले ठाउँ दिएको छ, तर त्यसलाई सटर बनाएर व्यापारिक बनाएर त्यो बच्चाहरू पढ्ने वातावरणै बनाएको थिएन के, पैसा आर्जन गर्ने वातावरण बनाएको थियो। त्यसलाई बडा राम्रो त्यो गरेको कुरा चाहिँ म चाहिँ I am very happy है।
पूर्वाधारतिर जोड दिएको देखिन्छ।
पूर्वाधार, अब पूर्वाधार मात्रै होइन, त्यसलाई एउटा पढ्ने वातावरण पनि चाहियो। वातावरण भनेको चाहिँ तपाईँलाई खुला हावा पनि पाउनु पर्यो, आवाजहरू पनि कम हुने खालको हुनु पर्यो, शिक्षकहरू त्यही हुनु पर्यो। त्यस कारण शिक्षकहरूलाई तालिम पनि हामीले खोइ दिया, शिक्षकलाई तालिम पनि दिनु पर्यो। र शिक्षकहरू तालिम दिँदा पनि सम्हालिने खालका, सुधारिने खालका छैन भने उनीहरूलाई बिदा दिने पनि व्यवस्था गर्नुपर्छ। बिदा दिने, राम्रो किसिमले बिदा दिने, त्यो भनेको गलत थियो भने भन्ने होइन।
समय सापेक्ष पठन पाठनको विकास पनि गर्नु पर्यो।
समय त्यो अहिलेको आवश्यकता अनुसार त त्यो ज्ञान त हुनु पर्यो नि त होइन, त्यो दिनु पर्यो। अब अघि मैले भने गाउँठाउँमा ती विद्यालयका पूर्वाधारका ठुला चाहिँ नि संरचनाहरू बनेका छन्, त्यसको उपयोग कसरी गर्न सकिन्छ भन्ने कुराका कार्यक्रम आउनु पर्यो त्यहाँ।
बजेटले के गर्नु पर्ला त अन्तमा सर?
त्यसो गर्नको लागि चाहिँ त्यो शिक्षा र त्यहाँको स्थानीय, सुन्नुहोस् न,
किन अर्थतन्त्रको बारेमा धेरै बुझेको जानेको मान्छे अर्थमन्त्री हुनुहुन्छ यति बेला होइन, डाक्टर स्वर्णिम वाग्ले, यहाँको सुझाव अर्थविदको नाताले के भन्नुहुन्छ?
होइन, त्यो शिक्षा र उत्पादनको बिचको अन्तर सम्बन्ध स्थापित गरिदिनु पर्यो। कृषि र शिक्षाको बिचको अन्तर सम्बन्ध स्थापित गर्नु पर्यो। उद्योग र शिक्षाको बिचको अन्तर सम्बन्ध स्थापित गर्नु पर्यो। तपाईँको दैनिकी करेसाबारी कसरी चाहिने उत्पादन बढाउने, तपाईँको दैनिक जीवनलाई कसरी सहज बनाउने, जीवनलाई चाहिँ तपाईँले स्वस्थ कसरी बनाउने भन्ने किसिमले शिक्षामा त्यो जोड्ने किसिमले कार्यक्रम पनि आउनु पर्यो, बजेट पनि आउनु पर्यो।
धन्यवाद सर।
हस् त, धन्यवाद।
चन्द्रमणि अधिकारी सरले जुन कुरा भन्नुभयो डाक्टर साहबले, यो शिक्षालाई व्यवहारमा र जीवनमा जोड्नु पर्यो र शिक्षालाई रोजगार र सिपसँग जोड्नु पर्यो र शिक्षा समय सापेक्ष हुनु पर्यो र आज सामुदायिक विद्यालयहरूमा व्यापक सुधारको आवश्यकता छ। त्यसमा राज्यले जुन खालको सोच तिनै तहको सरकार चाहिँ गम्भीर हुन आवश्यक छ र आउँदै गरेको बजेटले शिक्षालाई एउटा मुख्य प्राथमिकता दियोस्। विश्वविद्यालयदेखि तल्लो तहका विद्यालयसम्म व्यापक सुधारको खाँचो छ भन्नुभयो सरले होइन, यो कुरा पनि यस्तो राम्रो कुरा उठाउनु भएको छ। यिनै विषयवस्तुहरूमा आजका अतिथिप्रति आभार व्यक्त गर्दै यो विशेष प्रस्तुतिबाट बिदा माग्छौँ। नमस्कार।